जिबी राई कतै नेपालभित्रै पो छन् कि मलेसिया मलेसिया भनेर हामीलाई झुक्क्याइयो कि?
म मलेसियामा भन्ने यकिनमा छैन। जिबी राई मलाई प्राप्त तथ्यहरूका आधारमा, मैले हेरेका ट्राभल हिस्ट्रीका आधारमा, मिडियाले कभरेज गरेका समाचारका आधारमा जिबी राई नेपालमा प्रवेश गरेको देखिन्छ, रिटर्न भएको देखिन्न।
उहाँ एकपटक नेपाल प्रवेश गरे देखिन्छ।
हुनसक्छ, किनभने उनी नेपालभित्रै कुनै कुना कन्तरा कहीँ गएर छिपेर लुकेर बसेको हुन सक्छन्। नभए यत्रो त इन्टरपोलबाट दुई दुई पटक चाहिँ नेपालले चाहिँ पत्रचार गरिसक्यो, इन्टरपोल मार्फत चाहिँ मलेसियामा भेटिएन भने अन्त उनको ट्राभल हिस्ट्री पनि हेर्दाखेरि त दन्ते कथामा जस्तो परी उडे जस्तो उडेर जाने त होइन होला, कुनै एयरपोर्टै प्रयोग गरेर जाने हो, कुनै विमानैबाट जाने होला या पानी जहाजबाट जाने हो, त्यो कुनै भेटिँदैन, देखिँदैन। भने त्यसले गर्दाखेरि उनी लुकेको हुनसक्छ या कसैले लुकाएको हुनसक्छ। त्यसले गर्दा उनी नेपाल भारतमै हुनुपर्छ, बाहिर भए त त्यसको केही न केही रेकर्ड देखिन्थ्यो नि त, इमिग्रेसनमा देखिन्थ्यो होला, त्यसको केही उ हुन्थ्यो। त्यसले गर्दा उनी कतै छिपेको हुनसक्छन्, छिपाइएको हुनसक्छन्, लुकाइएको हुनसक्छन्। अहिले त अब नयाँ सरकार आएपछि नयाँले त खोज्नुपर्ने, नयाँले पनि खोज्न साह्रै यसलाई चाहिँ एउटा पोलिटिकल इस्यु मात्रै बनाइरहने, खासै समस्याको समाधान गर्नेतिर सरकार त्यति सजग छ, क्रियाशील छ जस्तो देखिँदैन अहिलेको गतिविधिले। हेर्नुहोस्, अब छानबिन समितिले त कारवाही गर्ने होइन नि, एउटा यथास्थिति यो छ भनेर दिने मात्रै हो। कारवाही गर्ने निकायले त खोइ त त्यसको तदरुकता देखाएको त। भारतको जुनसुकै एयरपोर्टबाट, इन्टरनेसनल एयरपोर्टबाट गए पनि त्यसको रेकर्ड इमिग्रेसनलाई सेन्टरमा हुन्छ। भारतबाट गयो भन्ने कुरा जान जहाँ गएर पनि गए पनि त्यो ट्राभल हिस्ट्रीमा देखिनुपर्ने। अब भारतमै लुकेर बसेको छ भने त त्यो विशाल भारतमा थाहा हुनसक्छ, एउटा आम आदमीको रूपमा कुनै उसमा बस्यो भने। भारत सरकारले पक्कै पनि नेपाल गभर्मेन्टले चाहिँ अफिसियल रूपमा पत्रचार गरौँ भने, भारत सरकारलाई आग्रह गऱ्यो भने भारतलाई चाहिँ ह्यान्डओभर गर्छ भारतले नेपाललाई। भारत सरकारलाई नेपाल सरकारले अहिलेसम्म मेरो जहाँ नोटिसमा छ कुनै प्रकारको पत्रचार गरे जस्तो, जिबी राईको बारे कुनै चाहिँ कुरा गरे जस्तो, औपचारिक अनौपचारिक रूपमा प्रसङ्ग उठाए जस्तो लाग्दैन।
देव गुरुङको पत्रकार सम्मेलन हेर्दाखेरि
बङ्गलादेशमा घटेको घटना कोक्स बजारमा सैन्य क्याम्प राख्नुपर्छ भनेर चाहिँ माग गरे अमेरिकाले, त्यो हसिनाले चाहिँ दिएन त्यो कुरा चाहिँ, त्यो अस्वीकार गरेपछि सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो। अब हेर्नुहोस् त, एक वर्ष अगाडि चाहिँ घोषणा गरेको छ अमेरिकाले बङ्गलादेशमा परिवर्तन हुँदैछ भनेर घोषणा गर्नुभएको छ। नभन्दै चाहिँ पछाडि के भयो त भन्दाखेरि बङ्गलादेशको घटना घट्यो।
अब नेपालमा पनि त्यस्तै खालको केही खेलहरू चलिरहेको छ।
अहिले पछिल्लो समयमा चाहिँ कमरेड प्रचण्डको प्रधानमन्त्री भएको बेलामा स्टारलिङ्क चाहिँ भन्ने एउटा मिडियाको प्रस्ताव आएको चाहिँ छ, ग्लोबल मिडिया कम्पनीको प्रस्ताव आएको छ। दुई दुई पटकसम्म चाहिँ के भयो भन्दाखेरि अनुमति दिनु पर्यो, अनुमति दिनु पर्यो भनेर लगातार रूपले प्रस्ताव गर्यो। स्टारलिङ्क नेटवर्क भनेर भनेको अर्को सेटेलाइट सेन्टर खोल्ने रहेछ। यदि हामी एक टिकाका साथ अगाडि बढ्न सकेनौँ, उनीहरूको रणनीतिमा फस्यो भने चाहिँ नेपाल दोस्रो युक्रेन बन्ने कुरा पनि ग्यारेन्टी छ, त्यो लेखिरहनु भयो हुन्छ चाहिँ।
अमेरिका भ्रमणमा त्यस्ता खाले केही महत्त्वपूर्ण सन्धि सम्झौताहरू हुन सक्छन् कि सक्दैन?
अहिले अमेरिका गएर तत्काल कुनै सुरक्षा सम्बन्धी कुनै अरू सन्धि सम्झौता होला जस्तो मलाई लाग्दैन।
मान्छेलाई क्या दास चाहिँ पहिला पहिला जन्जिरले बाँधेर बनाइदो रहेछ क्या। अब अहिले चाहिँ दास हामीलाई मनोवैज्ञानिक दास बनाइदो रहेछ क्या। अब यत्रो दिन भइसक्यो वार सुरु भएको, त्यही 40 किलोमिटर बाई 10 किलोमिटरको गाजा स्ट्रिपका हमासहरूले उनीहरूलाई हायल कायल बनाइरहेका छन्, वार एन्ड हुन सकेका छैन। अब यो भूगोलको हिसाबले मात्रै सार्वभौमसत्ता ठुलो र सानो भन्ने त हुँदो रहेछ नि त। अनि हाम्रो यहाँ सङ्घीय संसदमा उभिएर हाम्रा सांसदहरू के भन्छन् भने इन्डिया जस्तो देश छ हामी लड्न सक्दैनौँ, के काम नेपाली सेना भन्छन् नि।
यी चाहिँ गैर जिम्मेदारपूर्ण अभिव्यक्ति हुन्।
तर भूगोल र जनसङ्ख्याले मात्रै हुँदो रहेछ नि त।
होइन, जनसङ्ख्याले मात्रै अर्थ राख्दैन, भूगोलले मात्रै पनि अर्थ राख्दैन। उसको सामरिक शक्ति, उसको सबभन्दा कुरा के अरे जनताको मानसिकता, जनताको will power, राजनीतिक नेतृत्वको चाहिँ क्षमता, will power, धेरै कुराले भर पर्छ। विश्वमा धेरै साना देशहरू पनि
अब हेर्नुहोस् न, रुस कति ठुलो थियो होइन, तपाईँको युक्रेन कति सानो थियो।
15 टुक्रा भयो त।
युक्रेन रुस युद्ध हुँदाखेरि अमेरिका गएका युक्रेनीहरू पनि आएर रुस विरुद्ध युद्ध लडे।
हो, त्यो राष्ट्रियता भनेको त्यो, राष्ट्रिय भावना भनेको त्यो।
त्यही त, हामीलाई चाहिँ भित्रै रूपमा कमजोर बनाउने यो खेल चाहिँ लामै समयदेखि
अनि यो त ब्रिटिस कालदेखि नै चलेको, नेपालीलाई कमजोर बनाउने, अहिले त अलिकति धेरै भएको छ। अब एकजना पहिला मन्त्रीले त के अरे तराई नै टुक्रिन्छ भन्नु, रक्षा मन्त्री थिए तर तराई नै हामी टुक्राइदिन्छौँ भने, अब यस्ता मान्छे पनि छन् हेर्नुहोस् यो देशमा, जसले रक्षा मन्त्रीको पदमा बहाली भएर चाहिँ देश टुक्राउने कुरा गर्छ।
हो र भन्नु त्यस्तो नि मान्छे थिए।
मान्छे थिए नि,
हराएका प्रकाशलाई त प्रधानमन्त्रीज्यूले भेट्नुभयो, नागरिकता दिनको लागि निर्देशन पनि दिनुभयो, तर हराएका विपिन जोशीबारे उहाँले कहिले पनि चासो दिएको जस्तो यसो देखिया छैन।
कोही अहिलेसम्म बोलेको छैन।
अनि
विपिनको जो चाहिँ बाँचे मरे अहिलेसम्म अत्तो पत्तो छैन। धेरै देशका नागरिकहरू रिहा भयो नि, जस्तो थाइल्यान्डका धेरै मान्छेहरू झन् 165 जना रिहा
होइन, बरु नेगोसिएसनै मागेको गरेको भए पनि त एउटा जीवनको लागि नेगोसिएसन त गर्न सकिन्थ्यो होला।
सकिन्थ्यो। अब यो हाम्रो सरकारको चाहिँ नालायकपन हो।
अब हामी यति
हुन त हामीसँग प्लेनै छैन भने कहाँबाट ल्याउने भनिहाल्छन् यिनीहरूले होइन।
अरू सरकार अरू देशसँग समन्वय गरेर पनि आग्रह गरेर पनि ल्याउन सकिन्थ्यो नि। विपिनको त अवस्थै अज्ञात छ, उनी के छन्, उनी मारिए भने पनि त कुरा उनको परिवारले नेपाली जनताले जान्न पाउनु पर्यो, जीवित छन् भने उद्धार हुनु पर्यो।
तर विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अब सुरुवात मैले कहाँबाट गर्न चाहेँ भने केही हप्ताको स्पेकुलेसन कस्तो रह्यो, आर्जु राणा परराष्ट्र मन्त्रीको भारत भ्रमणबाट नेपाल फिर्ती पश्चात चाहिँ विभिन्न पत्र पत्रिका होइन, वरिष्ठ पत्रकारहरूको स्ट्याटस समाचारहरू हेर्दाखेरि चाहिँ कतै न कतै ओली र तपाईँको शेरबहादुर देउवाको सम्बन्ध अथवा आर्जु देउवा बिचमा चाहिँ केही खटपट परेको भन्ने जस्तो सुनिएको थियो। तत्काल यो सरकार ढल्छ कि भन्ने आकलन पनि धेरैले गरेका थिए। त्यति मात्रै नभएर भारत भ्रमण जाँदाखेरि भारत र भुटान हेर्ने प्रमुखलाई नै त्यो भ्रमणमा संलग्न नगराएको, ओलीले जान नदिएको भन्ने कुराहरू पनि आएको थियो होइन। भारतमा जुन किसिमको स्वागत सत्कार भयो त्यस पछाडि ओली चिडिएको भन्ने कुराहरू पनि आए। तर अहिले फेरि ओली युएनको जेनरल एसेम्ब्लीमा भाग लिनको लागि अमेरिका जाँदै हुनुहुन्छ, त्यसमा परराष्ट्र मन्त्री पनि सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा आयो र अरू काङ्ग्रेसीजनहरू शेरबहादुर देउवाको भर्सन आउँदाखेरि अब सम्बन्ध चाहिँ प्याचअप भयो, सुमधुर भयो जस्तो देखियो।
हेर्नु त, अब आर्जुलाई दिल्लीमा जो उच्च सम्मान उहाँले पाउनुभयो, यसको दुईटा मकसद छ। हेर्नुहोस्, एउटा कुरा त जो शेरबहादुरजीले दिल्लीमा गएर कमिटमेन्ट गर्ने, काम पुरा नगर्ने हुँदाखेरि एउटा अविश्वासको वातावरण बन्दै थियो। त्यसलाई पनि शेरबहादुरजीको एउटा त्यो जो वातावरण, अविश्वासको वातावरणलाई तोड्नु पनि थियो एउटा, होइन। अब विगतमा दियो भने अब नयाँ सिराबाट जाउँ भनेर। अरू कुरा एमालेलाई पनि सन्देश हो है, तिम्रो विकल्प अल्टरनेट पार्टीहरूको पनि छ, कोलिसन, हामी त्यससँग पनि समधुर उत्तिकै राख्न चाहन्छौँ भनेर। यो बिचमा धेरै चाहिँ भारतीय संस्थापन पक्षले प्रचण्डलाई चाहिँ महत्त्व दिएको देखियो। अब प्रचण्ड मात्रै होइन, नेपालको पोलिटिक्समा तिनटै पार्टी चाहिँ विशेष गरेर एमाले काङ्ग्रेस चाहिँ पनि मेजर शक्ति होइन, यिनीहरूलाई चाहिँ काहीँ न काहीँ कन्फ्लिक्टमा लिनै पर्छ है भन्ने त्यहाँ चाहिँ उनीहरूको चाहिँ नयाँ ढङ्गको चाहिँ एउटा चाहिँ भाष्य भनौँ अथवा नयाँ ढङ्गको एउटा चाहिँ विचार त्यो चाहिँ ले चाहिँ बीजारोपण गरेको छ। उनीहरूको अहिले नयाँ मान्यता त्यो छ, त्यसले गर्दा पनि काङ्ग्रेसलाई चाहिँ बढी मान्यता दिएको हो। यो स्वागत आर्जुलाई बढी पाउनेको कारण एउटा त्यो हो। अब जहाँसम्म हेर्नुहोस्, अब संयुक्त राष्ट्रसङ्घको
होइन, त्यो त बुझियो, तर त्यति बेला चाहिँ ओलीले नै त भ्रमण दल, 6 सदस्यीय भ्रमण दल जान खोज्दाखेरि चाहिँ कस्ट कटिङ गर्नुपर्छ भनेर 3 सदस्य मात्रै अनुमति दिनुभएको होइन क्याबिनेट डिसिसनबाट भन्ने कुरा आयो।
हो
तर अब हिजो मात्रै क्याबिनेट डिसिसनबाट ओलीको अमेरिका भ्रमण स्वीकृत भएको छ होइन। त्यो टोलीमा चाहिँ परराष्ट्र मन्त्री आर्जु राणा पनि हुनुहुन्छ भने पछाडि चाहिँ अब उहाँहरूको त्यो कतै खटपट भएको सम्बन्ध अब सुमधुर भयो होइन, अब सरकारले लङ्गिटिभिटी प्राप्त गर्यो भन्दैछन् कि?
होइन, मैले त पहिला पनि भनेको थिएँ सरकार अहिले तत्काल गइहाल्दैन, सरकार ठिक छ है भनेर। सरकारको अर्को विकल्प अहिले तत्काल केही देखिन्न। अब प्रधानमन्त्रीको के अरे युएनओको एसेम्ब्लीको जो महासभामा जाँदाखेरि परराष्ट्र मन्त्री जाने पहिलेदेखि पुरानो चलन हेर्नुहोस्, प्राय प्राय ठाउँमा विशेष परिस्थितिमा बाहेक नभए त्यहाँ कोही पनि गएर प्रतिनिधित्व गरे हुन्छ, प्रधानमन्त्रीले गरेको ठाउँमा परराष्ट्र मन्त्री पनि जाने चलन छ, अरू देशमा पनि जान्छन् होइन, साइड टकहरू गरिरहेका हुन्छन्, ऊ भइरहेका हुन्छन्। नेपालको मात्रै यो कुरा होइन, अब त्यहाँ भारत पनि प्रधानमन्त्री जाँदा विदेश मन्त्री पनि गइरहेका छन् होइन, अरू चाइनाको पनि त्यो छ, धेरै देशका माथि त्यो एउटा परम्परा बसेको छ, प्रधानमन्त्री, राष्ट्र अध्यक्ष, सरकार प्रमुख अथवा जाँदाखेरि विदेश मन्त्री पनि जाने, यो कुनै नयाँ कुरा होइन। त्यसले गर्दा यतिकै आधारमा चाहिँ आर्जु राणा चाहिँ न्युयोर्क पनि ओलीसँगै जाने भएकाले कङ्ग्रेस र एमालेको सम्बन्ध चाहिँ बिग्रिसकेको थियो, राम्रो भयो समुद्र भयो भन्ने कुरा होइन। हिजो पनि राम्रै थियो, अहिले पनि राम्रै छ। नयाँ परिस्थितिको निर्माण भयो, भोलि चाहिँ आफ्नो कमिटमेन्टमा दुइटै पार्टीहरू चाहिँ ब्याक भयो भने त के हुन्छ भन्न सकिँदैन। तर आफ्नो प्रतिबद्धतामा एमाले रहेछु म, कङ्ग्रेस आफ्नो कुराबाट ब्याक हुन्छ जस्तो मलाई लाग्दैन। र अहिले तत्काल कमसेकम 7-8 महिना चाहिँ सरकारको विकल्प कुनै देखिँदैन, सरकार निर्धक्क भएर जान्छ, ढुक्क हुनुहोस्।
अब यो बिचमा नि माओवादीकै महासचिव होइन त देव गुरुङ, उहाँले के भन्नुभयो भने अमेरिका सीआईए प्रमुखको भिजिट थियो, सरी त्यो त राजन दाहालले भन्नुभएको, सङ्घीय संसद भवन अगाडि उभिएर बोल्नु भएको छ भन्ने कुरा आयो।
हो,
तर मैले चाहिँ एउटा अन्तर्वार्तामा हेरेको थिएँ, सीआईए प्रमुखको भिजिट थियो, 5वटा जहाज आउने थिए, 5वटा जहाजमा एउटा जहाजमा चाहिँ सीआईए प्रमुख आउँदै थिए, अरू 4वटा जहाजमा के ल्याउँदै थिए भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको छ। त्यसकारण हामीले त्यो भ्रमण रद्द गऱ्यौँ प्रचण्ड सरकार हुँदा, त्यस पछाडि प्रचण्ड सरकार ढल्यो भन्नुभएको छ। अब अहिले पनि अस्ति देवगुरुङको पत्रकार सम्मेलन हेर्दाखेरि जसरी इमरान खानलाई पाकिस्तानमा जेल कोचियो, त्यो पनि अमेरिकी इन्ट्रेस्ट नमान्दाखेरि नै हो, उनलाई अपदस्थ गरेको भन्ने उहाँहरूको रिडिङ छ वामपन्थीहरूको, होइन। यता शेख हसिनाले त आफैले मुख खोलेर पनि बोल्नुभयो अथवा उहाँको विज्ञप्ति पनि आएको थियो, यद्यपि त्यो विज्ञप्ति पनि झुट भन्दैछन्, उहाँको छोराले चाहिँ त्यसलाई होइन भनिरहेछन्, होइन। तर पनि कतै न कतै अमेरिकाले चाहिँ उनको सत्ता हटाइदिएको भन्ने कुरा त आइरहेछ। अब नेपालमा पनि त्यस्तै खालको केही खेलहरू चलिरहेको छ, होइन। यो प्रधानमन्त्रीको अमेरिका भ्रमणमा त्यस्ता खाले केही महत्त्वपूर्ण सन्धि सम्झौताहरू हुन सक्छन् कि सक्दैनन्? तपाईँहरूको चाहिँ रिडिङ अन्डरस्ट्यान्डिङ कस्तो छ सर?
हेर्नुहोस्, सीआईए प्रमुखको जो नेपाल भ्रमण गर्ने कुरा थियो त्यो त्यतिखेर प्रचण्ड भर्खर भर्खर प्रधानमन्त्री हुनुभएको थियो होइन। 2023 को जनवरी महिनामा चाहिँ प्रधानमन्त्री हुने सीआईए प्रमुखको चाहिँ यहाँ भ्रमणको तालिका थियो। त्यो तालिका चाहिँ अचानक आएर चाहिँ नेपाल सरकारले रद्द गर्यो र त्यतिखेर चाहिँ एमाले माओवादी गठबन्धन थियो, एमालेको समर्थनमा प्रधानमन्त्री भएका थिए पुष्पकमल दाहाल भर्खरै। र त्यतिखेर के भन्छ, ओलीको चाहिँ दबाबमा प्रचण्डले चाहिँ क्यान्सल गरेको, सीआईएको भ्रमण क्यान्सल गर्न बाध्य पारेको भनेर चाहिँ भनिन्थ्यो, प्रचारवादी गरिन्थ्यो होइन।
प्रचारबाजी।
अब त्यो प्रपगण्डा हो कि यसको सत्यता कति छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो एउटा सरकारको चाहिँ बचकनापन थियो, किनभने सबै कुरा तय भइसकेको कुरालाई अन्तिम आवरमा आएर, किन सीआईए प्रमुख नेपालमा मात्रै होइन, संसारका धेरै देशमा भ्रमण गरिरहेका हुन्छन् होइन। यहाँ र प्रमुख आएर प्रधानमन्त्रीसँग रातोरात गुप्तगु गर्दा चाहिँ कुनै अप्ठ्यारो नहुने, सीआईए प्रमुख आउने बित्तिकै चाहिँ त्यो अलिकति उत्तरतिरको चिनको प्रेसर पनि हुनसक्छ, अरू त्यसमा भारतले त भ्रमण गर्न दिनुपर्छ भन्ने भारतको प्रष्ट अडान थियो होइन। भारत त क्लियर सीआईए प्रमुखसँग अहिले त भारतीय सुरक्षा संयन्त्र र अमेरिकनहरूको बिच त धेरै संयुक्त उसमा काम कारवाही पनि भइरहेछ, अभ्यासहरू भइरहेछन्। त्यसले गर्दाखेरि सीआईएको भ्रमण हुनुपर्छ भन्ने पक्षमा थियो। अब चाइनिज प्रेसरमा आएर ओलीजीले चाहिँ प्रचण्डलाई दबाब दिएर त्यो सीआईए प्रमुखको भ्रमण स्थगित गर्न बाध्य पारेको जस्तो देखिन्थ्यो त्यतिखेर। र यो अप्रत्यक्ष रूपमा प्रचण्डले पनि यो कुरालाई स्वीकार गरिसकेका छन्।
होइन, भारतले त अगाडिबाट विरोध नगरे पनि पछाडिबाट त विरोध गरिरहेको हुन्छ नि फेरि, होइन?
अब होइन, अब त्यो त उनीहरूको आफ्नो सुरक्षा नीति अन्तर्गतको कुरा हो। अब जहाँसम्म हेर्नुहोस्, अब अहिले तपाईँले भने जस्तो के अरे अहिले अमेरिका गएर तत्काल कुनै सुरक्षा सम्बन्धी कुनै अरू सन्धि सम्झौता होला जस्तो मलाई लाग्दैन। यो कुनै अमेरिकन गभर्मेन्टको औपचारिक राजकीय कुनै भ्रमण पनि होइन। यो चाहिँ एउटा राष्ट्रसङ्घको महासभामा यो त एउटा रेगुलर भनौँ न हुने कर्मकाण्डी हो, त्यहाँ पुग्छन्। खासै नेपाल जस्तो देशको मान्छे राष्ट्र अध्यक्ष सरकार प्रमुख गएर त्यति अर्थ पनि राख्दैनन् है, राख्दैन। एउटा मिटिङ चलिरहेको हुन्छ, आफ्नो कुरा राख्ने हो, 5-7 मिनट बोल्ने हो। यसो कहिलेकाहीँ त्यहाँ अमेरिकन राष्ट्रपतिसँग डिनरमा यसो साइड उसमा भेटघाट हुन्छ, त्यति मात्रै हो। कुनै त्यहाँ अमेरिकन राष्ट्रपतिलाई विदेश मन्त्रीलाई भेट्ने कुनै कार्यक्रम भयो जस्तो मलाई लाग्दैन, अहिलेसम्म सेड्युलमा आएको छैन, पछि आयो भने त अलग कुरा हो। त्यसले गर्दा यो खासै यसको त्यो रेगुलर एउटा कर्मकाण्डी भ्रमण मात्रै हो, त्यो अन्यथा त्यसलाई ठुलो म लिन्न, यो रेगुलर भ्रमण हो, यसलाई केही अन्यथा नलिउँ।
ओके, अब मोस्ट इन्ट्रेस्टिङ चाहिँ के भने अहिले जुन रवि लामिछाने विरुद्ध होइन जुन किसिमको कुराहरू आइरहेछ सहकारी ठगी सन्दर्भमा, एउटा अब सङ्घीय संसदमा त्यत्रो कोलाहल भए पछाडि एउटा विशेष समिति बनेको छ र विशेष समितिको सभापतिले अस्ति एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा के भन्नुभयो भने जिबी राई चाहिँ नेपाल आउनु भएको तर नेपालबाट चाहिँ उहाँ बाहिर गएको ट्राभल हिस्ट्री देखिएन भन्नुभएको छ। अब हामीलाई त आशंका के लाग्न थाल्यो, हामीलाई भन्दा पनि धेरैजनालाई जिबी राई कतै नेपालभित्रै पो छन् कि मलेसिया मलेसिया भनेर हामीलाई झुक्क्याइयो कि भन्ने पो लाग्न थाल्यो सर।
है, हुनसक्छ, किनभने उनी नेपालभित्रै कुनै कुना कन्तरा कहीँ गएर छिपेर लुकेर बसेको हुन सक्छन्। नभए यत्रो त इन्टरपोलबाट दुई दुई पटक चाहिँ नेपालले चाहिँ पत्रचार गरिसक्यो होइन, इन्टरपोल मार्फत चाहिँ मलेसियामा भेटिएन भने अन्त उनको ट्राभल हिस्ट्री पनि हेर्दाखेरि त के अरे ऊ दन्ते कथामा जस्तो परी उडे जस्तो उडेर जाने त होइन होला, कुनै एयरपोर्टै प्रयोग गरेर जाने हो, कुनै विमानैबाट जाने होला या पानी जहाजबाट जाने हो, त्यो कुनै भेटिँदैन, देखिँदैन। भने त्यसले गर्दाखेरि उनी लुकेको हुनसक्छ या कसैले लुकाएको हुनसक्छ या भारततिर चाहिँ स्थलमार्गबाट गयो भने त थाहा हुँदैन होइन। अब भारतका चाहिँ पूर्वोत्तर भारततिर कुनै चाहिँ बङ्गालतिर अथवा कुनै चाहिँ कहीँ गएर गयो भनेदेखि कसले देख्ने, कसले थाहा पाउने? त्यसले गर्दा उनी नेपाल भारतमै हुनुपर्छ। बाहिर भए त त्यसको केही न केही रेकर्ड देखिन्थ्यो नि त, इमिग्रेसनमा देखिन्थ्यो होला, त्यसको केही हुन्थ्यो। त्यसले गर्दा उनी कतै छिपेको हुनसक्छन्, छिपाइएको हुनसक्छन्, लुकाइएको हुनसक्छन्। अब हिजोसम्म के अरे रवि लामिछाने आफै गृहमन्त्री थिए, उनले आफै लुकाएको पनि हुनसक्थ्यो। अहिले त अब नयाँ सरकार आएपछि नयाँले त खोज्नुपर्ने, नयाँले पनि खोज्न साह्रै यसलाई चाहिँ एउटा पोलिटिकल इस्यु मात्रै बनाइरहने, खासै यो समस्याको समाधान गर्नेतिर सरकार त्यति सजग छ, क्रियाशील छ जस्तो देखिँदैन अहिलेको गतिविधिले हेर्नुहोस् होइन।
यस।
नभए अब अस्तिको दिन 4-5 दिन अघि 15 दिनको लागि टाइम थपिए, अब फेरि टाइम थप्ला कि एउटा रिपोर्ट दिन्छ कि त्यो हेर्न बाँकी छ। तर त्यसले खासै एकदम द्रुत गतिमा जुन काम गर्नु पऱ्यो त्यो काम गर्न समितिले छानबिन समितिले गरिरहेको छैन। अब छानबिन समितिले त कारवाही गर्ने होइन नि, एउटा यथास्थिति यो छ भनेर दिने मात्रै हो। कारवाही गर्ने निकायले त खोइ त त्यसको तदरुकता देखाएको त होइन।
अब कुरो चाहिँ के भने अब उनी कुनै देशबाट नेपाल इन्ट्री भए, त्यहाँबाट उनी एक्जिट भएको ट्राभल हिस्ट्री देखिएन भन्नुभएको छ। अब भारतबाट त सजिलो मार्ग छ, भारतबाट गयो होला नि भनेर धेरैले कमेन्ट गर्नुभएको छ होइन। जस्तो भारतबाट पनि इन्टरनेसनल एयरपोर्टहरू कति 24वटा छ भन्नुभयो नि, त्यही 24वटा इन्टरनेसनल एयरपोर्ट छन्।
त्यही 24वटा हो
जुनसुकैबाट गए पनि हामीले त्यहाँको इमिग्रेसनसँग अथवा त्यहाँको प्रहरीसँग रिपोर्ट माग्यौँ, सहयोग माग्यौँ भने त सहयोग त मिल्थ्यो होला नि सर। हाम्रो प्रहरीले के गर्न नचाहेको कि हुन त मलेसिया पुगेर रित्ते हात फर्क्यो भन्ने नि सुनियो होइन। तपाईँको बुझाइ चाहिँ यसमा के छ हाम्रो यो?
होइन हो। भारतको जुनसुकै एयरपोर्टबाट, इन्टरनेसनल एयरपोर्टबाट गए पनि त्यसको रेकर्ड इमिग्रेसनलाई सेन्टरमा हुन्छ। त्यसले गर्दाखेरि भारतबाट गयो भन्ने कुरा जान जहाँ गएर पनि गए पनि त्यो ट्राभल हिस्ट्रीमा देखिनुपर्ने। अब भारतमै लुकेर बसेको छ भने त त्यो विशाल भारतमा थाहा हुनसक्छ एउटा आम आदमीको रूपमा कुनै उसमा बस्यो भने। तर भारत सरकारले पक्कै पनि नेपाल गभर्मेन्टले चाहिँ अफिसियल रूपमा पत्रचार गरौँ भने, भारत सरकारलाई आग्रह गरौँ भने भारतलाई चाहिँ ह्यान्डओभर गर्छ भारतले नेपाललाई। नेपालले पनि धेरै भारतमा अपराध गरेर लुकेका आतङ्कवादी अपराधीलाई चाहिँ बेला मौकामा के अरे ह्यान्डओभर गरेको छ। हुन त नेपाल भारतबिच अहिलेसम्म कानुनी रूपमा वैधानिक रूपमा एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा डिक्सन टिटी छैन, हाम्रो एक्स्ट्रा डिटेन टिटी छैन होइन। तर पनि व्यवहारमा चाहिँ त्यो कुरा हामीले बुझाइरहेका छौँ, दिइरहेका छौँ। सबै यहाँ भारतीय अपराधीलाई पक्रेर नेपाल पुलिसले बारम्बार चाहिँ बारम्बार बुझाएको त इतिहास छ नि त, बुझाउने एउटा परम्परा छ, सुपर्दीकी चन्दी नभए तापनि। त्यसले गर्दाखेरि भारत सरकारलाई नेपाल सरकारले अहिलेसम्म मेरो जहाँ नोटिसमा छ कुनै प्रकारको पत्रचार गरे जस्तो, जिबी राईको बारे कुनै चाहिँ कुरा गरे जस्तो, औपचारिक अनौपचारिक रूपमा प्रसङ्ग उठाए जस्तो लाग्दैन, कुनै पनि तहमा
ए, कुनै पनि तहमा प्रसङ्ग उठाएको जस्तो लाग्दैन।
लाग्दैन।
अब अर्को कुरा चाहिँ यति बेला केन्यामा विशाल प्रदर्शन भइरहेको रहेछ कि, त्यहाँ पनि त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ तपाईँको अडानी समूहलाई दिने, अडानी समूहकै एउटा कम्पनी मार्फत चाहिँ त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्टहरू उनलाई जिम्मा लगाउने गोप्य सहमति भइसकेको छ सरकारसँग भन्ने आशंकामा चाहिँ त्यहाँको नागरिकहरूले विरोध गरे र केही समूहहरू इन्भेस्टिगेसनको लागि भन्दै भारत पनि आएको भन्ने कुरा छ। उनकै एउटा सेल कम्पनी मार्फत चाहिँ त्यहाँ लगानी लान लगेको रहेछ। अब हाम्रो नेपालमा पनि त्यो कुरा बारम्बार उठिरहेको थियो होइन। हामी कहाँ पनि त्यो त प्रधानमन्त्रीज्यूले एकचोटि भन्नु पनि भएको थियो होइन, प्राइभेट कम्पनीलाई दिने, यो कहाँ पुग्यो सर?
अहिले खोइ यो कहाँ पुग्यो अलिकति यहाँ पनि जनस्तरमा व्यापक विरोध भएको थियो। केन्या मात्रै होइन, अडानी ग्रुपले भारतमा पनि जो अहिले धेरै एयरपोर्टहरूको चाहिँ म्यानेजमेन्ट उसले हेर्छ, नेपालमा पनि 3टा एयरपोर्ट, विशेष गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, भैरवा र पोखराको चाहिँ मागेको थियो र एक चरणमा कुरा पनि भयो होला। तर त्यसपछि प्रचण्ड सरकार फेरिएपछि त्यो अगाडि बढ्न सकेको जस्तो लाग्दैन। अस्ति विदेश मन्त्री आरजु राणाको इन्डिया भ्रमणमा पनि त्यो कुरा चाहिँ उठ्ने कुरा थियो तर उठेन। त्यसमा अलिकति भारत सरकार अहिले तत्काल हुँदा यसको म्यासेज नराम्रो जान्छ कि भन्ने लाग्यो होला र उठाउन चाहेन, यो कुरा उठेन।
ए मतलब यो कुरा उठेन अहिले।
अनि अब किन उठेन भने त्यसमा अडानी ग्रुप चाहिँ नेपालमा एकदम लगानी यो एयरपोर्ट म्यानेजमेन्ट हेर्नलाई एकदम आतुर छ, एकदम चाहिँ उनीहरू उत्सुकतापूर्वक त्यसलाई चाहिँ पर्खिरहेछन्। अहिले त मैले याद गर्नुभएको होला 1999 डिसेम्बर 24 तारिकको दिन इन्डियन एयरलाइन्सको चाहिँ जो 814 को विमान अपहरण भएको थियो त्यसलाई अहिले
इन्डियन एयरलाइन्स कि एयर इन्डिया?
एयर इन्डिया अहिले त्यसलाई चाहिँ धेरै भारतीय मिडियाहरूले यतिखेर आएर अहिले उचालिरहेका छन्, धेरै मान्छेहरूको इन्टरभ्यू पढिरहेको छ, म पढि
Air India उचाल्ने भन्दा पनि नेटफ्लिक्सले चाहिँ एउटा सिरिजै बनायो होइन, एयर इन्डिया फ्लाइट 814 होइन त, त्यो बारेमा एउटा सिरिज बनाए पछाडि त्यो सिरिज अलिकति विवादमा आयो होइन।
बनाएको छ।
अझ त्यहाँ त कतिसम्म पनि भनिएको छ भने नेपाल त्यति सुरक्षित ठाउँ होइन, यहाँ त अलि के अरे यो गुप्तचरहरू धेरै हुने ठाउँ हो, भारत र चाइनाको यो उसमा बिचमा भएको भनेर पनि आएको छ। र त्यो विवादमा भएको कारणले गर्दा भारतीय मिडियाहरूले यसलाई प्रमुखताका साथ उठाए।
त्यतिखेरै भारतीय उसले चाहिँ नेपाली सुरक्षा निकायको त्यति विश्वसनीयता रहेन भनेर त्यहाँ एयरपोर्टमै कमान्डो राख्न चाहिँ माग गरेको थियो र त्यो कति 8-9 महिना इन्डियन एयरलाइन्सको, इन्डियन एयरको कुनै एयर इन्डियाको विमान पनि आएन, भारतीय कुनै पनि आवाजावत गरेन।
अहिले पनि राखिरहेको छ नि सुरक्षा निकाय, थाहा छ नि त।
होइन, अहिले त प्लेनमा बस्छ तर तल त छैन नि त।
जे होस्, तपाईँ प्लेनमा जानुभन्दा अगाडि तिनवटा लेयर पार गरेर तपाईँको भारतीय
त्यो त उसको आफ्नो विमान हो, अरू विमानमा त गर्दैन नि त।
नेपालको सुरक्षा पार गरेर गए पछाडि पनि भारतीय सुरक्षा तपाईँले पार गर्नुपर्छ।
इन्डियन एयरलाइन इन्डियन विमानमा चाहिँ उनी भारतीय एयरको विमानमा मात्रै त्यो, अरू विमान
तर सन्देश गतिलो गएन नि त। हाम्रो देशको सुरक्षा हामीले गर्न नसक्ने भयौँ, हाम्रो देशको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा हामीले गर्न नसक्ने भयौँ।
गएन। त्यो त अब
अब थाई एयरवेज आउँछ, कतार एयरवेज आउँछ, सिङ्गापुर एयरलाइन्स आउँछ, अब तिनको चाहिँ के गर्ने त? तिनलाई पनि ल्याउनु दिने?
त्यो त त्यही त यहाँ सबैले आफ्नो सुरक्षा खोज्यो भनेदेखि अब यो हाम्रो सरकारको कमजोरी हामीले भनौँ, हाम्रो सुरक्षा तिमीहरूको सुरक्षा हामी गर्न सक्छौँ, हामी चाहिँ यसको ग्यारेन्टी प्रत्याभूति गर्छौँ, तिमीहरूको कमान्डो हटाएर भनेर नेपाल सरकारले अहिलेसम्म भन्न सकेको छैन। यो त झन्डै झन्डै 25 वर्षदेखि उनीहरू बसिरहेछन्। यो हाम्रो कमजोरी हो होइन, नेपाल सरकारको ठुलो कमजोरी हो।
पनि त्यति बेला पनि नेपाल सरकारको कमजोरी कसरी भन्ने त? अनि रकै तपाईँको के अरे एकजना अफिसर
एकजना अफिसर थिए शशिभूषण तमोर भन्ने,
शशिभूषण तमोर चाहिँ त्यही एयर इन्डियाको फ्लाइट 814मा उनीसँगै ट्राभल गरेका थिए।
हो हो
अनि रको एउटा अफिसरलाई त थाहा भएन त्यहाँ आतङ्कवादीहरू घुसेका छन् भन्ने, नेपालकोले त कसरी थाहा पाउँछ?
हेर्नु हो, त्यो शशिभूषण तमोरजी बडा विशिष्ट श्रेणीबाट रिटायर हुनुभयो होला अहिले त। उहाँ नेपाललाई माया गर्ने, नेपालको चाहिँ भू राजनीतिबारे राम्रो जानकार हुनुहुन्थ्यो। उहाँ बोर्डरकै मान्छे हो, मधुबनीको होइन, यहाँ मधुबनीको, उहाँको बिहार मधुबनीको, उहाँको ससुराली पनि यहाँ पूर्णिया जिल्ला, उहाँको सासू चाहिँ धेरै पटक पार्लियामेन्टमा पनि पुग्नुभएको थियो चुनाव जितेर होइन, इन्दिरा गान्धीको समयमा।
बिहार।
त्यसले गर्दाखेरि उहाँ चाहिँ नेपालमा बस्नुभयो। उहाँ त्यही हाइजेकिङमा आफै पर्नुभयो होइन। हाइजेकिङ हुने दिन पनि बिहान मसँग टेलिफोनमा कुरा भएको थियो, आएपछि पनि उहाँसँग 2-3 पटक मसँग भेटघाट भयो होइन। हाइजेकिङको सबै
ए त्यो प्लेन हाइज्याक हुँदा पनि तपाईँसँग कुराकानी भएको थियो त्यो?
हाइजेकिङ हुने बिहान चाहिँ उहाँ प्लेन जाने अघि दिन चाहिँ टेलिफोनमा कुरा भएको थियो, भेटघाट त भएको होइन, पछि चाहिँ भेट आएपछि भेट भएको थियो। अब एउटा चाहिँ मानवीय संवेदना एउटा दुःख भएकोमा त्यो त प्रकट गर्नै पऱ्यो होइन। तर उहाँ काबिल अफिसर, अब त्यतिखेर इन्डियनहरू पनि अलिकति के अरे आफ्नो सूचना एक्सचेन्जमा चाहिँ अलिकति त्यसमा चाहिँ फिरेर देखियो उनीहरूसँग के हुँदैछ नेपाल भन्ने कुरा। त्यति ठुलो घटना घट्दा पनि उनीहरूले भेउचुमो पाएनन् होइन। अलिकति उनीहरूको त्यसमा लापरवाही पनि थियो क्यार, अलिकति अब योभन्दा केही अघि केही ठुलो घटना हुनसक्छ भन्दा पनि त्यसलाई उनीहरूले त्यसलाई इग्नोर गरे, त्यति पत्याएनन् होइन, अफवाहको रूपमा भनेर। त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो घटना घटेको हो। अहिले त्यसलाई अलिकति बढ्ता प्रोपोगन्डा गरिँदैछ होइन। त 26 वर्ष यो कुरा पनि त
होइन, कतै फेरि अब त्यही त अघि तपाईँले भने जस्तै यो कुरा उठाएर यता अडानी प्रोजेक्ट सफल पार्ने पनि रणनीति हुनसक्छ नि त सर।
हुनसक्छ। हेर्नुहोस्, अब अहिले यो बिचमा
उनीहरू त यहीँ चाहिँ स्थायी रूपमा इन्डियन एयरफोर्स राख्न चाहन्थे नि त।
अब चाहन्थे, अहिले फेरि के भयो भने हेर्नुहोस्, यता ओली सरकार आएपछि यो पोखरा एयरपोर्ट जो बनाएको चाइनाले जो बनाइदिएको थियो 22 अरब ऋण चाहिँ मिना गर्नु पर्यो भनेर चाहिँ अहिले नेपाल गभर्मेन्टले पत्राचार गरेको छ। त्यसको कुनै रेस्पोन्स आएको छैन। सायद यति अब चाइनाले गर्छ गर्दैन त्यो अलग कुरा हो। अहिले यो बिचमा चाहिँ के अरे बेलायतले पनि कति अनुदान दिने भयो ठुलै एमाउन्ट, जर्मनीले पनि जो ऊ गर्दैछ यहाँ कति चाहिँ सानो 7-8 अरब चाहिँ अनुदान दिने कुरामा अस्ति साइन भयो क्यार। त्यसले गर्दा चाइनालाई प्रेसर पर्न सक्छ होइन, अब अनुदानमा बदल्नको लागि। तर चाइनालाई पत्रचार गर्नु अनि यो पुरानो कुराहरू आउनु अनि त्यसले गर्दाखेरि कता कता चाहिँ यो एउटा संयोग मात्रै यो होइन जस्तो लाग्छ। केही यसमा चाहिँ नीतिगत रूपमा केही चाहिँ रणनीतिको कुरा छ कि जस्तो लाग्छ मलाई। यो जो अहिले एकदम आइरहेको छ नि यो 814को चाहिँ कुरा अनि अरू अरू कुरा यो चाइनालाई चाहिँ हाम्रो ऋणलाई चाहिँ अनुदानमा बदल भनेर पत्रचार गर्नु, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो एउटा चाहिँ ट्याक्कै संयोग मात्रै मिलेको होइन, यो भित्र चाहिँ एउटा कुनै रणनीतिक कुराले काम गरेको छ कि जस्तो लाग्छ मेरो विचारमा।
उनीहरू अलिक डिप रणनीतिमा जान्छन् होइन, हामीले पछि सकिसकेपछि थाहा पाउँछौँ होइन।
होइन, हाम्रो अलिकति कुटनीतिक क्षमतामा कमी छ र हामी चाहिँ त्यसमा किनभने अहिले देख्नुहुन्न यहाँ के अरे हाम्रा राजदूतहरूको जो प्रस्तावित राजदूतहरूको यो सार्वजनिक सुनवाई समितिमा बोलेको देख्दाखेरि सबै हावादावी अन्डसन्ड कोरा कल्पना कुरा गर्ने, यो गर्ने त्यो गर्ने, आफ्नो चाहिँ हैसियतभन्दा माथि कुरा, सारा सारा संसारले नसकेको हमास इजरायल युद्धलाई चाहिँ एउटा राजदूत भएर जाने नेपालको कुनै अर्थ छैन।
साँच्ची सुन्नु न, यो देशमा एकजना हराएका प्रकाशलाई त प्रधानमन्त्रीज्यूले भेट्नुभयो, नागरिकता दिनको लागि निर्देशन पनि दिनुभयो, तर हराएका विपिन जोशीबारे उहाँले कहिले पनि चासो दिएको जस्तो यसो देखिया छैन। अब यो उहाँहरूको अमेरिका भ्रमणको क्रममा यो पनि उठाउनु होला होइन, कतै नेगोसिएसन गर्न सकिन्छ कि। अर्को कुरा, अब प्रस्तावित राजदूतले के भन्छन्, हमास र इजरायलको युद्ध रोकाउँछु भन्छन् होइन। त्योभन्दा पहिला त त्यो विपिन जोशीलाई खोज्छु भने भए कति नेपालीको चित्त बुझ्थ्यो होला है?
हेर्नुहोस्, त्यो जो त्यो प्रस्तावित एकजना राजदूतले त हाम्रो नेपालले अवलम्बन गरेको विदेश नीतिको पनि बर्खिला बोलेका छन्, किनभने त्यहाँ भनेका छन् नि मानवताले सबैले बाँच्न पाउनुपर्छ, ऊ पर्छ के के भनेर।
कसरी?
हाम्रो इजरायलसँग हाम्रो चाहिँ 1960 जुन 1 तारिकको दिनदेखि द्वैत सम्बन्ध स्थापित भयो। स्थापित भएपछि इजरायल हाम्रो मित्र राष्ट्र हो। अब हमासको कुरा र हमासलाई चाहिँ संसारले आतङ्कवादी सङ्गठन भनेर मान्यता दिएको छ भने हमासलाई मानवताको नाताले बाँच्नु पर्छ, ऊ पर्छ, त्यो उनीहरूको समस्या हो, हामीले त त्यो बोल्ने होइन नि। त्यो त हाम्रो विदेश नीतिको पनि विरुद्ध बोलिरहेका छन् त्यहाँ धेरै राजदूतहरू। कोही राजदूत भन्ने हामी चाहिँ यो चार्कलाई चाहिँ म के अरे एक्टिभ गराउँछु भन्ने, चार्कलाई एक्टिभ गराउने एउटा सचिवको के हैसियत हुन्छ? त्यो त धेरै माथि गइसक्यो नि, त्यो त नेपालको प्रधानमन्त्रीले चाहेर पनि हुँदैन, त्यो त त्यो मोदीले चाहनु पऱ्यो, भारतीय प्रधानमन्त्रीले चाहनु पऱ्यो, पाकिस्तानको उसले चाहनु, मोदीले चाहनु पऱ्यो, अरूले त रोकेको होइन। अनि यी आफ्नो हैसियतभन्दा चाहिँ हैसियतलाई बिर्सेर हावादारी कुरा गर्ने मान्छेबाट के अपेक्षा गर्ने? यी अब नेपाल सरकारले जान्ने हो भने जो इजरायलको लागि जो राजदूतको नाम प्रस्ताव गरेको छ नि, त्यसलाई चाहिँ इजरायलले एग्रिमेन्ट नदिन सक्छ। त्यसले गर्दा त्यसलाई करेक्सन गर्नुपर्छ नेपाल गभर्मेन्टले, कि उसले आफ्नो क्षमा
ए, इजरायलले एग्रिमेन्ट नदिन पनि सक्छ।
अनि त्यस्तो अभिव्यक्ति तिनीहरूलाई नदिन सक्छ नि, दिँदैन भन्ने छैन, तर नदिन सक्छ नि। उसको जो अभिव्यक्ति हेर्नुहोस्, त्यो एउटा चाहिँ राजदूत भएर जाने मान्छेको ओहदाको मान्छेले गर्न सुहाउने कुरा हो, अशोभनीय कुरा गरेको छ नि त। अर्काको देशको आन्तरिक मामलामा इन्टरफियर गर्ने नेपाली राजदूतलाई कसले दियो अधिकार? इजरायल हमास युद्ध रोक्छु, के कुनै इजरायलले अथवा हमासले कुनै प्रतिनिधिले के मध्यस्थता गर भनेर आह्वान गरेको छ र नेपाललाई? हामी इजरायलसँग वार्ता गर्छौँ, हामीलाई मध्यस्थता गरिदेऊ भनेको छ इजरायलले भनेको छ। अनि यी यस्ता चाहिँ के अरे कुनै बिना मतलबका कुरामा राजदूत भएर जाने जस्तो मान्छेले तब राजदूत हुनुभन्दा अघि त उनको हैसियत पनि त हुँदैन, यो गर्छु त्यो गर्छु भनेर। जब यहाँबाट नियुक्ति भएर गएपछि ओहदाको प्रमाणपत्र पेस गरेपछि न अनि आधिकारिक रूपमा उसलाई काम गर्ने अधिकार हुन्छ।
त्यही त।
भने हाम्रा प्रस्तावित राजदूतहरू किन यो हावादारी कुरा गर्छन्? यो आफैमा चाहिँ यति पनि सामान्य एउटा कूटनीतिक मर्यादा ज्ञानको पनि नलेज पनि नभएको मान्छेले कसरी देशको लागि चाहिँ हाम्रो नेपालको प्रतिनिधित्व गरेर नेपालको हितको लागि काम गर्छन्? यो आफैमा चाहिँ एउटा उदेक लाग्दो कुरा होइन। यहीँबाट के आशा गर्ने? ऊ जागिर खाने जाने पनि जागिर खान्छन्।
अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ खोइ त विपिन जोशीको बारेमा कहिले बोल्ने त?
कोही अहिलेसम्म बोलेको छैन।
अनि
विपिनको जो चाहिँ अब बाँचे मरे अहिलेसम्म अत्तो पत्तो छैन। उनको के अरे रिहाईको लागि नेपाल सरकारले खासै प्रयत्न गरे जस्तो केही देखिएन। होइन, नभए त हमासलाई प्रभाव पार्न सक्ने अरू अरू देश छ नि, जस्तो होइन यमन सेमन यिनीहरूसँगको राष्ट्र अध्यक्ष सरकार प्रमुखसँग कुरा गरेर हमासमा चाहिँ एउटा प्रेसर बिल्डअप गरेको भए उनी सायद रिहा हुन्थे होइन।
त्यही त।
अब त्यो यो बिचमा धेरै देश
अब प्रेसर बिल्डअप अथवा होइन नेगोसिएसन केही न केही त हुन्थ्यो होला नि त।
किन धेरै देशका नागरिकहरू रिहा भयो नि, जस्तो थाइल्यान्डका धेरै मान्छेहरू झन् 165 जना रिहा
होइन, बरु नेगोसिएसनै मागेको गरेको भए पनि त एउटा जीवनको लागि नेगोसिएसन त गर्न सकिन्थ्यो होला।
सकिन्थ्यो। हामी किन
अरूलाई चाहिँ पाखाला लाग्ने बित्तिकै होइन पचासौँ लाख करोडौँ खर्च गर्न मिल्ने होइन। अनि एउटा जीवन नागरिकप्रतिको उत्तरदायित्व कति हुन्छ भन्ने कुरा त अस्ति भारतले देखाएन। भारतको एयरफोर्सको विमान लास लिनको लागि काठमाडौँ त यहाँ आइपुग्यो नि, सरी चितवन भरतपुर विमानस्थल आएर लास चाहिँ तपाईँको
हो नि, हो मन्त्री नै आयो नि, एकजना राज्य मन्त्री नै आयो नि।
एयरफोर्सको विमान लिएर त गयो। अनि हाम्रो चाहिँ नागरिकप्रतिको चिन्ता खोइ हेर्नुहोस् त, रुसमा मरिरहेका छन्, तिनको लास कसले ल्याइदिने, त्यहाँ उ भइरहेछन् होइन।
अब यो हाम्रो सरकारको चाहिँ नालायकपन हो। अब हामी यति
हुन त हामीसँग प्लेनै छैन, कहाँबाट ल्याउने भनिहाल्छन् यिनीहरूले होइन, प्लेन थोत्रो बनाएर राखेका छन्।
प्लेन त अब सबै के अरे पहिल्यै बेचेर खाइसके, अब थोत्रो बनाइसके, कोही के गरे, नभए पनि त एउटा अरू सरकार अरू देशसँग समन्वय गरेर पनि आग्रह गरेर पनि ल्याउन सकिन्थ्यो नि। विपिनको त अवस्थै अज्ञात छ, उनी के छन्, उनी मारिए भने पनि त कुरा उनको परिवारले नेपाली जनताले जान्न पाउनु पर्यो, जीवित छन् भने उद्धार हुनु पर्यो।
तर जस्तो उहाँको परिवारले योभन्दा अघिल्लो सरकारमा पनि परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय सबै ठाउँ धाउनु भयो क्या होइन।
हो, धागै हो।
कतिपय अब जहाँ जहाँ हुन्छ खोजिदिनु पर्यो अथवा फिर्ता ल्याइदिनु पर्यो भनेर उहाँको परिवार धाउनु भयो। अहिलेको सरकार बने पछाडि पनि धाउनु भएको भन्ने कुरा आएको छ क्या। जस्तो हाम्रो सरकारले हमाससँग चाहिँ नेगोसिएसन गर्न नमिल्ने हो के हो, यसको अन्तर्राष्ट्रिय के हुन्छ यसको होइन?
होइन, अब हमास एउटा त्यहाँ आतङ्कवादी सङ्गठन भएको हुनाले एउटा त्यो अवैध आतङ्कवादी संस्थासँग गभर्मेन्टले, नेपाल गभर्मेन्टले कुरा गर्न जाने कुरा आउँदैन।
अनि भन्न त रुसलाई पनि त अमेरिकाले आतङ्कवादी सङ्गठन भन्छ। अस्ति मोदी रसिया जानुभयो, पुटिनसँग भेट्नुभयो, त्यहाँ तपाईँको सेनामा रहेका भारतीयहरूलाई फिर्ता ल्याउने एग्रिमेन्ट भयो भन्ने कुरा पो सुने त।
होइन, रुस, युक्रेन र हमास अलग अलग कुरा हुन्। ऊ एउटा स्टेट हो होइन, त्यहाँ हमास भनेको कुनै एउटा सङ्गठन हो आतङ्कवादी।
त्यस्तो भन्नै मिल्दैन नि। हमास पनि त उनीहरूले त लाइन कोरेर त आफ्नो लाइन अफ कन्ट्रोल कोरेर राखेको छैन र।
होइन, प्यालेस्टाइन
हमास एउटा समूह पो त्यो भयो त।
होइन, प्यालेस्टाइन राज्यसँग कुरा गर्दा प्यालेस्टाइन राज्यले चाहिँ हमासको नियन्त्रणमा छैन नि प्यालेस्टाइन राज्य त
प्यालेस्टाइनीहरू हिजो तालिबानीहरूलाई नि त आतङ्कवादी बनाए होइन अमेरिकाले। त्यही अमेरिका तालिबानीलाई छोडेर एग्रिमेन्ट गरेर अर्को देशमा कतार के अरे कुवेतमा बसेर एग्रिमेन्ट गरेर तालिबानीलाई छोडेर भाग्न परेन।
होइन। त्यो त अब शक्ति समयअनुसार शक्तिमा आयो भने त्यो
त्यसकारण समयअनुसार आज आतङ्कवादी हिजो आतङ्कवादी त माओवादीलाई पनि भनेको, त्यसकारण हमासलाई अहिले नै आतङ्कवादी भन्ने पक्षमा चाहिँ म छैन सर होइन।
होइन, अब त्यो त उसको गतिविधि सबै, किनभने हिंसाको दरले राजनीतिक अपनाउँछ त्यो आतङ्कवादी हो। सार्वजनिक आम मान्छे, अब विपिनको दोषीको के गल्ती थियो त उसलाई अपहरण गर्नुपर्ने? ऊ त एउटा पढ्न गएको विद्यार्थी, यहाँबाट रोजगारको लागि जाने नेपालीहरू थिए होइन। उता त्यहाँ बन्दुक लगेर के अरे इजरायली सेनाको त सेना त हो त होइन, त्यहाँ चाहिँ कुनै जासुस चाहिँ गर्न गएको पनि होइन, ऊ त एउटा पढ्न गएको विद्यार्थी होलान् होइन। अनि उनले के गल्ती गरेको थियो र उनलाई चाहिँ अपहरण गर्नुपर्ने? त्यसले गर्दा निर्दोष मान्छेलाई, निहत्था मान्छेलाई, आम मान्छेलाई बन्धक बनाउँछ, हत्या गर्छ भनेदेखि त्यसलाई आतङ्कवादी नै भन्नुपर्छ। अन्त त्यो खैर यो त एउटा
तर एउटा होइन, त्यही पनि यो सरकारले, मैले त त्यति बेला पनि भनेको थिएँ होइन, बरु हमासलाई विज्ञप्ति नै जारी गरे पनि हुन्थ्यो होइन, आतङ्कवादी नै सही, हाम्रो नागरिकको जीवधनको सुरक्षा गर्नु त देशमा राज्य हो भने राज्यको दायित्व।
अपिल गर्न सक्थ्यो, अपिल गर्न सक्थ्यो। अरू सबभन्दा राम्रो त जस्तो हमाससँगलाई चाहिँ नजिकमा रहेका अरू राष्ट्रहरू छन् नि, उसलाई सहयोग गर्ने, ती राष्ट्रहरूसँग चाहिँ
तर राष्ट्रले आफैले त अपिल गरेको छैन नि त, हाम्रो नागरिकको चाहिँ के छ अवस्था हामीलाई जानकारी पाऊँ भनेर अपिल त गरेको छैन नि। अपिल त गर्न सक्थ्यो
अपिल गरेको छैन। सो यहाँ अब इरान भयो, त्यसपछि नि अरू अरू देशहरू छन् नि होइन,
होइन, त्यो त सेकेन्डरी कुरा भयो, तर पर्सनली पनि त अपिल गर्न सक्छ।
नेपालले गरेको छैन
अहिले त तपाईँको मिडिया छ, त्यहीँको पनि त त्यहीँ रोइटर्स, एएफपीहरू त त्यहाँ पुग्छ नि त होइन।
अहिलेसम्म गरेको छैन। धेरै छ, धेरै न्युज च्यानलहरू छन् नि,
अनि एउटा सरकारले निकाल्ने बित्तिकै त संसारभरि त्यो जान्छ होइन।
जान्छ के अरे यो अल जजिराको टिभी उनी छ नि त्यहाँ सबै, अल जजिराको न्युज एकदम हमासको दिइरहेको हुन्छ त, छनछनको एकदम अपडेट गरिरहेको हुन्छ होइन।
अब केही प्रोटोकल होला सायद। सुन्नु न, मान्छेलाई क्या दास चाहिँ पहिला पहिला जन्जिरले बाँधेर बनाइदो रहेछ क्या होइन, बनाइन्थ्यो अरे क्या हामीले इतिहास पढ्दाखेरि। अनि विभिन्न अब अमेरिकन फिल्महरू होइन, अनि प्रायः अरू अरू फिल्महरू हेर्दाखेरि चाहिँ त्यो जन्जिरले बाँध्यो क्या। 12 इयर्स अ स्लेभ भन्ने लियोनार्डो डिकाप्रियोको पनि एउटा फिल्म छ, त्यो पनि निकै इन्ट्रेस्टिङ छ होइन। त्यो अस्कर विनर पनि हो क्या जस्तो लाग्छ मलाई, के के अवार्ड जितेको छ। त्यहाँ चाहिँ जन्जिरले बाँधेर मान्छेलाई लगिन्थ्यो होइन। अनिखेरि अब अझै 70s दशकसम्म पनि तपाईँको ब्ल्याकहरूलाई चाहिँ कतिसम्म हेपिन्थ्यो भने त्यो ट्रकको पछाडि बाँधेर चाहिँ त्यो लिन्चिङ गरिन्थ्यो भन्ने कुरा छ क्या। तपाईँको अब यहाँ हाम्रो खाँबोमा बाँधेर मान्छेलाई बोक्सी भन्नेको आरोपमा कुटपिट गरे जस्तो क्या। अब अहिले चाहिँ दास हामीलाई मनोवैज्ञानिक दास बनाइदो रहेछ क्या। गाजा स्ट्रिप 40 किलोमिटर लम्बाइ होइन, 10 किलोमिटर चौडाइ छ, एउटा सानो भूभाग छ।
चौडाइ
इजरायलको भूमिको टोटल क्षेत्रफल हेर्ने हो भने नेपालभन्दा पनि सानो छ। इजरायल संसारकै स्ट्रङ्गेस्ट होइन तपाईँको अहिले सेनाको हिसाबले अथवा डिफेन्सको हिसाबले स्ट्रङ्गेस्ट छ होइन संसारमै। तपाईँको भनौँ न अमेरिका, बेलायतहरू जस्तो हिसाबले ऊ अगाडि आएको छ। अब यत्रो दिन भइसक्यो वार सुरु भएको, त्यही 40 किलोमिटर बाई 10 किलोमिटरको गाजा स्ट्रिपका हमासहरूले उनीहरूलाई हायल कायल बनाइरहेका छन्, वार एन्ड हुन सकेका छैन। अब यो भूगोलको हिसाबले मात्रै सार्वभौमसत्ता ठुलो र सानो भन्ने त हुँदो रहेछ नि त। अनि हाम्रो यहाँ सङ्घीय संसदमा उभिएर हाम्रा सांसदहरू के भन्छन् भने इन्डिया जस्तो देशसँग हामी लड्न सक्दैनौँ, के काम नेपाली सेना भन्छन् नि। अनि यो चाहिँ हामीलाई मनोवैज्ञानिक दास बनाइरहेको रहेछ है।
हो, यो हाम्रो मनोवैज्ञानिक एउटा दास बनाउने एउटा मनोवैज्ञानिक चाहिँ युद्ध जित्ने जस्तो हो। हाम्रो भारत यत्रो चाइना इन्डियासँग के गर्ने भन्ने, नेपाली सेनाको के काम छ भन्ने, यी चाहिँ गैर जिम्मेदारपूर्ण अभिव्यक्ति हुन्।
तर भूगोल र जनसङ्ख्याले मात्रै हुँदो रहेछ नि त।
होइन, जनसङ्ख्याले मात्रै अर्थ राख्दैन, भूगोलमा क्षेत्र के अरे क्षेत्र भूगोलले मात्रै पनि अर्थ राख्दैन। उसको सामरिक शक्ति, उसको सबभन्दा कुरा के अरे जनताको मानसिकता, जनताको will power, राजनीतिक नेतृत्वको चाहिँ क्षमता, will power, धेरै कुराले भर पर्छ। विश्वमा धेरै साना देशहरू पनि
अब हेर्नुहोस् न, रुस कति ठुलो थियो होइन, तपाईँको युक्रेन कति सानो थियो।
15 टुक्रा भयो त।
युक्रेन रुस युद्ध हुँदाखेरि अमेरिका गएका युक्रेनीहरू पनि आएर रुस विरुद्ध युद्ध लडे।
हो, त्यो राष्ट्रियता भनेको त्यो, राष्ट्रिय भावना भनेको त्यो।
त्यही त, हामीलाई चाहिँ भित्रै रूपमा कमजोर बनाउने यो खेल चाहिँ लामै समयदेखि
अनि यो त ब्रिटिस कालदेखि नै चलेको, नेपालीलाई कमजोर बनाउने, अहिले त अलिकति धेरै भएको छ होइन। अनि देश दह्रो हुनलाई ठुलो भूगोल मात्रै भएर देश दह्रो हुँदैन। ठुलो भूगोल मात्रै हुँदा रुस कति थियो त होइन, 15 टुक्रा भयो, 90मा भयो नि त सोभियत सङ्घ।
सोभियत सङ्घ।
अब सोभियत सङ्घ टुक्रा भयो, अनि युगोस्लाभिया टुक्रा भयो, भूगोल त थियो नि त उसको पनि, 3टा टुक्रा भयो होइन, चेक अरू के के। अनि धेरै देशहरू टुक्रेका छन्। अब राम्रो ऊ भयो भने एकीकरण पनि हुँदा छन्। दुईवटा जर्मनी चाहिँ एकीकरण भए, पूर्वी र पश्चिम होइन।
हो त,
अनि त्यसले गर्दाखेरि हुँदो रहेछ। यी सबै कुरा हेर्दाखेरि मान्छेको सबभन्दा ठुलो कुरा चाहिँ जनताको भावना, जनताको मनोबल र राजनीतिकहरूको मनोबल टुटाइदिने काम गरेका छन्।
त्यही त, हामीलाई त मनोबलै तल टुटाउने हिसाबले चाहिँ सधैँभरि सङ्घीय संसदको रोस्टरमा उभिएर के भन्छन् भने यो सेना पालेर के काम, न भारतसँग लड्न सक्छन् न चिनसँग भन्छन् होइन। त्यो भनेको त हामी त आत्मसमर्पणवादी सोच भयो नि त यो त हाम्रो।
यो एकदम बदनियतपूर्ण
भोलि देशमाथि आइपऱ्यो भने त सेना मात्रै हो र हामी जनता पनि त जाइलाग्नु पर्दैन।
पर्छ नि। सीमा रक्षा गर्ने, देश रक्षा गर्ने त आम जनताको पनि त दायित्व हो नि त। सेना भनेका यही हाम्रै जनताका छोराछोरी नै हुन्, ती कुनै बाहिरबाट आएका त होइनन् होइन, ती जवान पनि हाम्रै दाजुभाइहरू हुन्। यो चाहिँ अलिक गैर अभिव्यक्ति हो। अब पहिला पहिला यस्ता अलिकति केही नेताहरूले यस्ता कुरा उटपट्याङ कुराहरू गर्थे, सबैले त नगरे पनि एक दुईजना छन् उटपट्याङ कुरा गर्ने। अब एकजना पहिला मन्त्रीले त के अरे तराई नै टुक्रिन्छ भन्नु, रक्षा मन्त्री थिए तर तराई नै हामी टुक्राइदिन्छौँ भने, अब यस्ता मान्छे पनि छन् हेर्नुहोस् यो देशमा, जसले रक्षा मन्त्रीको पदमा बहाली भएर चाहिँ देश टुक्राउने कुरा गर्छ
हो र भन्नु, त्यस्तो नि मान्छे थिए।
मान्छे थिए नि।
हस् गोपाल सर, यहाँलाई एकदमै धेरै धन्यवाद।
ल नमस्ते।